पुलिसको न सेवा छ, न सुविधा छ, न केही छ होइन, न बजेट छ। या त के छ भनेपछि लुगा लगाइदिएको छ, बाटोमा राखिदिएको छ र जसरी पनि घर भनेर भनेको छ कि। यसरी पुलिसिङ चल्दैन तपाईँको, यसरी चल्दैन पुलिसिङ के। जुन किसिमले ऐन आइरहेको छ यसले तपाईँको सङ्घीयतालाई कहीँ पनि कभर गर्दैन। यसले अहिलेको हतार के छ भनेपछि अहिलेको जुन यो ल्याउन खोजिएको छ त्यो प्रहरीभित्र भएका केही स्वार्थी समूहहरू छ नि, उनको फाइदाको लागि लिएर आइरहेको छ कि। अहिलेको विषय भनेको तपाईँले हेर्नुभयो होला, चाहे त्यो गृहमन्त्रीले भनेका होलान् या कोहीले भनेका होला, दुईवटा कुरा, 30 वर्ष हटाउने भन्यो, एउटा स्वार्थ त्यसमा 30 वर्ष हटोस् भन्ने छ। अर्को स्वार्थ के छ भनेपछि 16 वर्षमा रिटायरमेन्टको जुन स्वार्थ आएको छ नि त, त्यति मात्रैको कुरा आएको छ कि यहाँ करियर डेभलपमेन्टका कुराहरू आएको छैनन्, अधिकारका कुराहरू आएको छैनन्, नियन्त्रणका जुन मैले भने तपाईँको यो जुन यसका भर्याङहरू छन् नि त्यस्ता कुराहरू आएको छैनन्। त्यो नआएपछि र इभन तपाईँको के छ भनेपछि संहिता तपाईँले कुरा गर्नुहुन्छ, यो ऐनले मात्रै होइन कि जुन अरू पनि ऐन हेऱ्यो भने प्रहरीलाई पुरा सिडिओ मातहतमा राखेको छ भन्नुहोस् त। गृह मन्त्रालय सिडिओ कसको अङ्ग हो भन्नुहोस् त? सङ्घीय सरकारको अङ्ग होइन। भोलिको दिन पनि तपाईँले यो ऐन आएपछि पनि त्यसमा प्रदेशको नियन्त्रण हुन्छ, कुनै पनि नियन्त्रण हुँदैन। अहिले सबभन्दा बढी विवाद भएको विषय के हो भनेपछि तीन चारवटा शब्दमा छ कि यो रेखदेख, नियन्त्रण, सुपर्वेक्षण र तपाईँको परिचालन जुन भन्छ नि, यो सबै कुरा गृहले लिएर जान खोज्दाखेरि अहिले समस्या आएको हो। किनकि ऐन नियमले चाहे तपाईँको यो करियर डेभलपमेन्टको इस्युजहरू होला, सरुवाको बढुवा लगायतको इस्युजहरूमा के छ भनेपछि ऐन नियमले विभिन्न जिम्मेवारी विभिन्न तहका अधिकारीहरूलाई तोकेको छ। जस्तै अब इक्जाम्पलको लागि तपाईँको आइजिपीले एसपीसम्मको सरुवा गर्न पाउने, तर उसले सिपाहीको पनि सरुवा गर्न सक्दैन उसले, होइन?
अहिले चाहिँ अबको विधेयक मार्फत चाहिँ
हो, होइन, अहिले पनि सक्दैन, अहिलेको उसले पनि सक्दैन।
ए
यो अहिले यसमा के हो भनेपछि नियन्त्रण बढी भयो, प्रहरीलाई पुरै नियन्त्रित एउटा टुलको रूपमा युज गर्न खोजेको हो कि प्रहरीलाई जनमुखी बनाएर जनताको सेवा दिन गर्न खोजेको हो। अहिले सबभन्दा ठुलो बहस भनेकै यही हो। फेरि तीन चार थरीको पड्काउने छ कि एउटा त कागज हालेको प्याट्ट गर्छन्, कागज हालेको पड्किन्छ होइन, एउटा त्यो क्रिम जस्तो हुन्छ नि सेतो सेतो आउँछ त्यो, र अर्को के हुन्छ भनेपछि थिचेपछि झुरझुरी छ नि त्यो पनि पड्का, त्यो झिल्का आउने पनि पड्काएको देखिन्छ होइन। अब काहीँ किनकि हरेक घरमा एउटा दुईवटा त बलुन लिएर आएको हुन्छ नि, काहीँ त्यसमा पनि हाइड्रोजन छ र सानो बच्चाको अगाडि परिदियो भने उसको त मुख पोलिने डर हुन्छ नि त। त्यसले गर्दा त्यहाँ घटना भयो, यो घटना जुन बहस भइरहेछ यो के हो भनेपछि यो समस्या घरभित्र पनि हुनसक्छ है भोलिको दिन। त्यसले गर्दा हामीहरूले प्रिकसन चाहिँ अपनाउनुपर्छ। र अर्को मेन के हो भनेपछि भिआइपी मुभमेन्ट हामीलाई धेरै हुन्छ र पहिलादेखि बहस हुँदै आएको कि तपाईँ धारा उद्घाटन पनि मन्त्री जानुपर्ने हो कि यो के भन्छ सानो एउटा शाखा उद्घाटनमा प्रधानमन्त्री जानुपर्ने हो कि होइन,
सामान्य स्कुलको कक्षा कोठा बन्यो भने पनि उद्घाटन
जानुपर्ने हो कि होइन, यस एउटा त्यसमा नियन्त्रण गर्न पनि जरुरी छ होइन। र अर्को के हो भने तपाईँको अब
अति स्वागत सत्कार र यो कार्यक्रम कार्यक्रम भनेर दौडिनु पनि यो अनावश्यक खर्च व्यवहार मात्रै हो होइन।
हो,
यति बेला हामीसँग संवादको लागि नेपाल प्रहरीका पूर्व डिआइजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी पूर्व सिआइबी प्रमुख हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले नेपाल प्रहरी विधेयक 2081 संसदमा एउटा महत्त्वपूर्ण छलफलको विषय बनिरहेको छ, दफावार छलफल भइरहेको छ। धेरैजसो सांसदहरूले यसो हेर्दाखेरि समर्थन गरेको जस्तो पनि अब सोमबार मात्रै त्यो छलफल हुँदाखेरि सांसदहरूले आफ्नो धारणा पनि राखिराख्नु भएको छ। यो सकारात्मक छ, प्रहरी सङ्गठनलाई चुस्त दुरुस्त र व्यावसायिक बनाउनको लागि पनि यो एकदमै महत्त्वपूर्ण साबित हुनसक्छ भन्ने धारणाहरू पनि छ। अहिले तपाईँहरू जस्ता व्यक्तित्वहरूले फेरि प्रहरी सङ्गठनभित्रै एक ढङ्गको चर्को विरोध भइराखेको छ। यद्यपि अब प्राविधिकमा उहाँहरू बोल्न सक्नु भएको छैन, यहाँहरू बोलिराख्नु भएको छ भन्ने पनि कुरा छ। कसरी हेर्नु भएको छ यो प्रहरी विधेयक यस कारणले गलत छ भन्ने के केमा हो तपाईँको आपत्ति चाहिँ?
होइन, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि यसमा विभिन्न तत्त्व या विभिन्न व्यक्तिहरूको आफ्ना आफ्ना स्वार्थहरू छन् कि, त्यसको कुरा चाहिँ पछि गरौँला। सबभन्दा पहिला हामीले बुझ्नु के पर्छ भनेपछि प्रहरीको जिम्मेवारी के हो? शान्ति सुरक्षा भनेको तपाईँको स्थानीय प्रशासनको जिम्मेवारी हो र प्रहरीको जिम्मेवारी के हो भनेपछि अपराध अनुसन्धान र अपराध नियन्त्रण हो कि प्रहरीको कोर रेस्पोन्सिबिलिटी भनेको।
हो
र अपराध अनुसन्धान पनि कसले लिएर गइसक्यो? यो महानिरीक्षक कार्यालय लिएर गइसक्यो।
हो
अब प्रहरीसँग बाँकी के थियो भनेपछि अपराध नियन्त्रण मात्रै बाँकी थियो कि।
हो
र अब यसमा हामीले हेर्ने भने अहिले सबभन्दा बढी विवाद भएको विषय के हो भनेपछि तीन चारवटा शब्दमा छ कि यो रेखदेख, नियन्त्रण, सुपर्वेक्षण र तपाईँको परिचालन जुन भन्छ नि, यो सबै कुरा गृहले लिएर जान खोज्दाखेरि अहिले समस्या आएको हो। किनकि ऐन नियमले चाहे तपाईँको यो करियर डेभलपमेन्टको इस्युजहरू होला, सरुवाको बढुवा लगायतको इस्युजहरूमा के छ भनेपछि ऐन नियमले विभिन्न जिम्मेवारी विभिन्न तहका अधिकारीहरूलाई तोकेको छ। जस्तै अब इक्जाम्पलको लागि तपाईँको आइजिपीले एसपीसम्मको सरुवा गर्न पाउने, तर उसले सिपाहीको पनि सरुवा गर्न सक्दैन उसले, होइन?
अहिले चाहिँ अबको विधेयक मार्फत चाहिँ
हो, होइन, अहिले पनि सक्दैन, अहिलेको उसले पनि सक्दैन।
ए
यो अहिले यसमा के हो भनेपछि नियन्त्रण बढी भयो, होइन? हरेक कुरामा नियन्त्रण बढी भयो, किनकि ऐन नियमले अधिकार दिए पनि तपाईँको स्वतन्त्रतापूर्वक यो के भन्छ ती अधिकार पनि प्रयोग गर्न पाइएन, नियन्त्रण बढी भयो भन्ने एउटा हो, होइन?
ए अँ
र अर्को के हो भनेपछि परिचालन पनि गृह मन्त्रालय त्यो पनि सचिवले लिएर जाँदाखेरि भोलिको दिन सानसानो घटना भयो भने योभन्दा पहिला त परिचालन आइजिपीले गर्थ्यो, तर त्यो परिचालन गृहमा लिएर जाँदाखेरि परिचालन पनि कसले गर्ने अवस्था देख्यो भनेपछि गृह मन्त्रालय सानसानो कुराहरूमा, होइन? त्यसले गर्दाखेरि प्रहरीलाई हामीले 2012 जुन पहिलो ऐन आयो नि, त्यसमा फर्काएर लिएर गएर प्रहरीलाई पुरै नियन्त्रित एउटा टुलको रूपमा युज गर्न खोजेको हो कि प्रहरीलाई जनमुखी बनाएर जनताको सेवा दिन गर्न खोजेको हो?
हो
अहिले सबभन्दा ठुलो बहस भनेकै यही हो। फेरि
होइन, तर अब गृह मन्त्रालय जे भने पनि एउटा जनप्रतिनिधि होला, जनमतको अन्दरमा राज्यका निकायहरू हुनु त त्यो त स्वाभाविक होला नि, होइन?
होइन, त्यो चाहिँ फेरि कसैले पनि चाहे त्यो गृह मन्त्रालयभन्दा माथि लिएर जाओस् या तपाईँको यो राजनीतिक हातमा पनि केही नरहोस् भन्ने भनाइ होइन। एक चिज के हुन्छ भनेपछि कुनै पनि निकायले तपाईँको उसको जिम्मेवारी पूर्ण रूपमा तपाईँले फङ्सन गर्नु दिनु भएन या त्यहाँभित्रको सानसानो काम कारबाही र जो जिम्मेवारी छन् त्यो पनि जिम्मेवारी तपाईँले अहिले दिएको जिम्मेवारी पनि तपाईँले पुरा गर्न दिनु भएन भनेपछि के हुन्छ भने जुन फङ्सनालिटीमा प्रब्लम आउँछ कि फङ्सन
होइन, प्रहरी भने अब फौजी सङ्गठन हो, त्यसमा नागरिक सरकारको नियन्त्रण हुनु त यसलाई अस्वाभाविक त मान्न सकिँदैन होला।
नियन्त्रण छ नि, नियन्त्रणभन्दा बाहिर जाओस् भने कसैले भनेकै होइन। रेखदेख उसकै छ, त्यसो पनि कसै गुनासो छैन, सुपरभिजन उसको छ, त्यसो पनि गुनासो छैन, नियन्त्रण पनि उसको हुनुपर्छ, त्यसो पनि गुनासो होइन।
हो
तर नियन्त्रण पनि यसरी नियन्त्रण भइदिनु भएन कि तपाईँले आफ्नो अधिकार पनि प्रयोग गर्न नसक्ने, जुन ऐनले दिएको अधिकार छ नि त्यो पनि अधिकार पनि प्रयोग गर्न नसक्ने र तपाईँ त्यो नियन्त्रणले गर्दा जुन आफू मातहतका जुन कर्मचारी हुन् नि ती कर्मचारी पनि तपाईँले नियन्त्रण गर्न सक्दाखेरि के हुन्छ भनेपछि इन्स्टिट्युसन फङ्सन हुँदैन।
हो
किनकि नियन्त्रणमा पनि तपाईँको लेयरहरू हुन्छ कि एउटा नियन्त्रणका एउटै तपाईँको एउटा फुटबल जस्तो हुँदैन कि यसका लेयरहरू हुन्छन्, त्यो विभिन्न लेयरमा त्यो नियन्त्रणहरू सबले लियोस् भन्ने भयो होइन। किनकि मलाई याद छ, जस्तै मैले तपाईँले धेरैचोटि मैले भनेको छु, लेखेको पनि छु कुराहरू, यो एसपीसम्मको सरुवाको अधिकार आइजिपीलाई दिएको किन भनेपछि फिल्ड चाहिँ उसको ग्रिपमा होस् भनेर हो कि। तर एकचोटि के भन्छ इन्सपेक्टरको सरुवा आइजिपीले गृहको स्वीकृति बिना नगर्दाखेरि 6 महिना पुलिसको बजेट रोकिदिएको अवस्था छ कि। त्यसले गर्दा त्यो किसिमको नियन्त्रण होइन, जे ऐनले दिएको छ त्यो अधिकार प्रयोग गर्न पाउने। र अर्को के हो भनेपछि जुन सरुवा बढुवाका कुराहरू जुन एडहक बेसिसमा छन् नि त्यसलाई पनि नियन्त्रण गरियोस्, त्यसलाई पनि ऐनमा लिएर आएर त्यसलाई पनि एउटा सिस्टम लिएर जाओस्। अहिले के छ भनेपछि एउटा सरुवा बढुवाको सिजन भन्छौँ हामीहरू, सिजन आयो भने हेडक्वार्टरमा कोही पनि हुँदैन, सब दौडेका हुन्छन्, यो गणेश भक्ति भन्छ नि हामीहरू, दौडेका हुन्छन् नेताको ढोका ढोकामा घर घर चाहर्ने, किनकि हेडक्वार्टरको हातमा केही पनि छैन, आइजिपीको हातमा केही पनि छैन। त्यो यो एडहक बेसिसमा बनाउँदाखेरि
भन्नाले यी कुराहरूले गर्दा पनि राजनीतिक दलले चाहिँ आफ्नो स्वार्थपूर्तिको लागि मात्रै प्रहरी सङ्गठन प्रयोग गर्छन्, त्यसले गर्दा झन् प्रहरीलाई कमजोर बनाएर, प्रहरी सङ्गठनलाई कमजोर बनाएर यसले सिङ्गो शान्ति सुरक्षामाथि, देशको शान्ति सुरक्षामा खलबल पुर्याउँछ भन्ने तपाईँको आशय होइन?
बिल्कुल यही हो। त्यसमा धेरै कुराहरू छैन, तपाईँको नियन्त्रणको कुराहरू भयो, त्योपछि यो परिचालनको कुराहरू भयो र करियर डेभलपमेन्टको जुन कुरा छ त्यसलाई स्ट्रक्चर गरेर जथाभावी तपाईँको राजनीतिकले खेल्न नपाउन्, जथाभावी मन्त्रालयले खेल्न नपाऊ र जुन ऐन नियमले तपाईँलाई अधिकार दिएको छ नि स्वतन्त्रतापूर्वक त्यो ऐन नियम तपाईँले प्रयोग गर्न पाए त भइहाल्यो नि त। ती ऐन नियम पनि के हो भनेपछि त्यो ऐन नियम डे टु डे कामसँग जोडेका र ती ऐन नियमले दिएका अधिकार भनेको तपाईँको कर्मचारीलाई नियन्त्रणमा राख्नुको लागि र विभागले कुन ठाउँमा कस्तो मान्छे चाहिन्छ त्यो ठाउँको मान्छे त्यो खटाउनुको लागि हो, होइन। तर यो राजनीतिकहरू हालीमुहाली हुँदाखेरि के भयो भनेपछि आइजिपीले सर्व गर्न सक्दैन, हेडक्वार्टरले सर्व गर्न सक्दैन। त्यो भएपछि के हुन्छ भनेपछि मान्छे यो प्रहरी कर्मचारीहरू कसले बोकेर लिएर जान थाले? राजनीतिकहरूले बोकेर लिएर जान थाले। राजनीतिकले बोकेर लिएर जानु गएपछि के हुन्छ, उसले विभागीय स्वार्थ पूर्ति गर्दैन, उसले स्वार्थ पूर्ति कसो गर्छ भने राजनीतिको गर्छ, शक्ति केन्द्रहरू गर्छ, दलालको गर्छ। फेरि यस्ता व्यक्तिलाई नेताहरूले लिएर जाने भनेको पनि तपाईँको यो तस्करहरूको कुरा सुनेर हो, उनीहरूलाई के भन्छ दुई नम्बरको कुरा सुनेर लिएर जाने हो। त्यस्ता व्यक्तिहरू लिएर गएका कर्मचारी कस्ता होलान् भन्नुहोस् त? सङ्गठन कस्तो हुन्छ? उसले जनताको सेवा होइन कि उसको सेवा गर्छ।
तर अहिले यो प्रहरी विधेयकको विषयमा जसो अब केन्द्र सरकारले आफ्नो तरिकाले प्रहरी सङ्गठनलाई चलाउँछ, स्थानीय सरकारले चलाउँछ, तर प्रदेशले आफ्नै मातहतमा रहेको भनेको प्रहरी सङ्गठनलाई चलाउन कुनै ऐन नियम बनाएको छैन। त्यो हिसाबले पनि यो विधेयक जसरी हो छिटो अब अगाडि बढाउनुपर्छ भन्ने विषय पनि उठाएछ भन्ने कुरा छ। कसरी हेर्नुहुन्छ, प्रदेशले चाहिँ प्रहरीलाई परिचालन गर्नमा बाधा अवरोध भइराख्दाखेरि यो सङ्घीयता कसरी अगाडि बढाउने भन्ने प्रश्न पनि त प्रश्न उठ्ला नि त, होइन?
होइन, अब एउटा कुरा के भन्छ, जुन किसिमले ऐन आइरहेछ यसले तपाईँको सङ्घीयतालाई कहीँ पनि कभर गर्दैन। यसले अहिलेको हतार के छ भनेपछि अहिलेको जुन यो ल्याउन खोजिएको छ त्यो प्रहरीभित्र भएका केही स्वार्थी समूहहरू छ नि, उनको फाइदाको लागि लिएर आइरहेछ कि। अहिलेको विषय भनेको तपाईँले हेर्नुभयो होला, चाहे त्यो गृहमन्त्रीले भनेका होलान् या कोहीले भनेका होला, दुईवटा कुरा, 30 वर्ष हटाउने भन्यो, एउटा स्वार्थ त्यसमा 30 वर्ष हटोस् भन्ने छ। अर्को स्वार्थ के छ भनेपछि 16 वर्षमा रिटायरमेन्टको जुन स्वार्थ आएको छ नि त, त्यति मात्रैको कुरा आएको छ कि यहाँ करियर डेभलपमेन्टका कुराहरू आएको छैनन्, अधिकारका कुराहरू आएको छैनन्, नियन्त्रणका जुन मैले भने तपाईँको यो जुन यसका भर्याङहरू छन् नि त्यस्ता कुराहरू आएको छैनन्। त्यो नआएपछि र इभन तपाईँको के छ भनेपछि सङ्घीयता तपाईँले कुरा गर्नुहुन्छ, यो ऐनले मात्रै होइन कि जुन अरू पनि ऐन हेऱ्यो भने प्रहरीलाई पुरा सिडिओ मातहतमा राखेको छ भन्नुहोस् त। गृह मन्त्रालय सिडिओ कसको अङ्ग हो भन्नुहोस् त? सङ्घीय सरकारको अङ्ग होइन। भोलिको दिन पनि तपाईँले यो ऐन आएपछि पनि त्यसमा प्रदेशको नियन्त्रण हुन्छ, कुनै पनि नियन्त्रण हुँदैन। त्यसले गर्दा के हो भनेपछि यो ऐनले एकचोटि यसको प्रस्तावनादेखि लिई हामीले खोजेको पुलिस हो के त, किनकि तपाईँले खोजेको पुलिस के हो त्यो कुरा त प्रस्तावनामा देखिन्छ नि त, होइन? त्यहाँदेखि फेरि एकचोटि फेरि काम गर्नुपर्ने हुन्छ। यहाँ त लुकी लुकी कि किन ऐन नियम बन्छन् एकचोटि संसदमा जान्छन् भनेपछि व्यक्तिको स्वार्थ पूर्ति गर्नको लागि या राजनीतिको स्वार्थ पूर्ति गर्नको लागि। त्यो हुनसाथ के हुन्छ भनेपछि जुन तपाईँले भन्नुभयो यसले सङ्घीयताको जुन कुराहरू गर्नुभयो काहीँ पनि यसले त्यो फुलफिल चाहिँ
बेतुको तर्क होइन त्यसो भए।
गर्दैन यो।
हजुर। अब अर्को कुरा, मेरिटका आधारमा सरुवा बढुवा गर्ने कुराहरू त्यहाँ उल्लेख गरेको भन्ने कुराहरू छ, तर फेरि वरिष्ठताका आधारमा अथवा सिनियरिटीका आधारमा अथवा उमेर हदको व्यवस्थाहरू पनि जसरी त्यो अगाडि बढाइएको कुराहरू आएको छ, यसमा पनि तपाईँको आपत्ति हो?
होइन, यसमा त के छ भनेपछि मन्त्रालय दुनियाँलाई दिनुभन्दा पनि मन्त्रालय भन्न साथ के हुन्छ भने त्यहाँ राजनीतिले खेलिहाल्छ कि। प्रमोसनका कुराहरू जुन छ नि त्यो लोकसेवालाई दिए भइहाल्यो नि त, लोकसेवा अध्यक्षको उसमा गृह सचिव र आइजिपी राखे भइहाल्यो नि त, होइन? सम्बन्धित यिनीहरू हुन् नि। त्यो भएपछि के हुन्छ भनेपछि तपाईँको मूल्याङ्कन केही हदसम्म ठिक हुन्छ कि। अब तपाईँले मन्त्रालय राख्नुभयो, प्रधानमन्त्री कार्यालयको उसलाई राखिदिनु भयो, कसलाई राखिदिनु भयो, कसलाई राखिदिनु भयो, त्यसले गर्दा के हुन्छ भनेपछि त्यहाँ तपाईँको बाहिरको स्वार्थी तत्त्वहरू हाबी हुने बढी चान्स हुन्छ। लोकसेवाले राखिदियो, अहिलेसम्म त के छ भनेपछि लोकसेवाले गरेका काम कारवाहीमा जे भए तापनि प्रश्न चिन्ह त उठेका छैनन् नि, होइन? त्यसले गर्दा के छ भनेपछि यी कुराहरूलाई ध्यानमा दिँदाखेरिको अहिले जुन आवाजहरू उठिरहेछ नि ती आवाजहरू त्यसको विरुद्धमा हो कि यो
अब अहिले अरू भन्नाले मौजुदा ऐन नियमै ठिकै छ त, त्यसो भए जे छ ठिक छ कि अरू केही न केही त विधेयक मार्फत समाधान गर्नुपर्ने विषयहरू त छ, त्यसमा चाहिँ के छ यहाँको धारणा चाहिँ?
होइन। अहिले पहिलाको ऐन पनि ठिक थिएन, किनकि पहिलाको ऐन र नियमको हामीले पहिलादेखि विरोध किन गर्दै आएको भनेपछि हरेक कुरा नियमावलीमा राखेको थियो कि नियमावली भनेको एडहकिजम हो कि त्यो त क्याबिनेटले पनि चेन्ज गर्न सक्छ, गृहले पनि चेन्ज गर्न सक्छ। सरुवाका कुरा, बढुवाको कुरा, अधिकारको कुरा सबै नियमावलीमा थियो, होइन? त्यसले गर्दा यी कुरालाई व्यवस्थित गरेर ऐनमा लिएर जाने र जुन नियन्त्रण र जुन तपाईँको सुपरवेक्षणका कुराहरू छन् नि, खास गरी नियन्त्रण कुराहरूमा तपाईँको जुन अधिकार दिएको छ त्यो अधिकार त फुल आफू स्वतन्त्र प्रयोग गर्न पाउनु पऱ्यो नि त। कुराहरू यिनीहरू हुन् कि धेरै ठुलो कुराहरू पनि छैन। अब संहिता तपाईँले कुरा गर्नुभयो, सब भोलिको दिन यो ऐन पास होस् त हाउसबाट, संहिताले चाहेको जुन सङ्घीय प्रहरीले पनि या तपाईँको प्रदेश प्रहरीले पनि चाहेको पुरा हुन्छ, बिल्कुलै हुँदैन, कहीँ पनि हुँदैन भन्यो। किनकि सङ्घीय सरकारको स्ट्रक्चर एक किसिमको छ, प्रहरीलाई तपाईँले सङ्घीयमा यो के भन्छ प्रादेशिक उसमा लिएर जानु खोजिराख्नु भएको छ। तर के हुन्छ भनेपछि जुन किसिमको सङ्घीय सरकारको स्ट्रक्चर छ नि त्योभन्दा बाहिर पुलिसलाई लिएर जाँदाखेरि के हुन्छ भनेपछि प्रदेशको जुन उनीहरूको डिमान्ड छ या प्रदेशले जुन सोचेको छ त्यो फुलफिल हुँदै हुन्न,
त्यही त, प्रदेशमा चाहिँ प्रहरीले कसरी समायोजन गर्ने भन्ने प्रश्न त उठ्ला नि त, होइन?
त्यो उठिहाल्छ। यो पास भयो भने उठिहाल्छ। त्यसको लागि त के हो भनेपछि छैन, यसमा के पनि छैन, मैले पनि हेरेको छु ऐन, यसमा के पनि छैन, यो एड्रेस पनि गर्दैन।
यसमा पनि स्पष्ट रूपमा त्यो कुरा।
र सँगसँगै यसले मात्रै हुँदैन, किनकि सङ्घीय र प्रदेशको सरकार तपाईँले कुरा गर्यो भने एउटा ऐन प्रहरी ऐन मात्रै हेरेर हुँदैन कि तपाईँले धेरै ऐनहरू हेर्नुपर्ने हुन्छ। त्यहाँ के भन्छ यो फौजदारी संहिता होला या तपाईँको यो के भन्छ सामान्य यो स्थानीय प्रशासन ऐन छ लगायतका धेरै ऐनहरू के छ भने एकअर्कासँग बाजिन्छन् कि। र जुन किसिमले हामी सङ्घीयताको कुराहरू गर्छौँ नि, प्रहरीको, अरूको म भन्दैन, प्रहरीको सङ्घीयताको कुरा गर्छौँ नि, त्यो सङ्घीयता तपाईँको एउटा प्रहरीको ऐन मात्रै ठिक हुँदैन, के पनि हुनेवाला छैन।
हजुर,
धेरै ऐन के छ भनेपछि एकअर्कासँग बाजिन्छ र एकअर्कालाई तपाईँको ओभरल्याप गर्छन्।
भनेपछि यो नेपाल प्रहरीको अहिले विधेयक जुन अहिले छलफलको लागि संसदमा प्रतिनिधि सभामा अगाडि बढिराखेको छ, यसमा व्यापक हेरफेरको आवश्यकता छ होइन?
व्यापक हेरफेरको आवश्यकता छ, तर अहिले पनि मलाई के लाग्छ भनेपछि जुन स्वार्थी समूहहरू छन् नि, ती स्वार्थी समूहहरू हाबी हुन्छन् र जस्तो पास गर्ने खोजेको हुन् त्यस्तै पास हुन्छ। हेर्नु होला, जस्तो तस्तै गर्छ यिनीहरू, हेर्नु होला।
पास चाहिँ जस्ता तस्तै गर्छ तर तपाईँको अब एउटा रिटायर्ड एउटा अधिकृत भएको हिसाबले पनि केही न केही सुझाव पक्कै हुनसक्छ। भनेपछि विधेयक बनाउँदै सरकारका निकायहरू चाहिँ को को हुन सक्छ जसले गर्दा छलफलले चाहिँ एउटा निचोड निकाल्न सक्थ्यो? त्यो विधेयकको ड्राफ्ट बनाउँदा नै, मसौदा बनाउँदाखेरि एउटा ढङ्गको टुङ्गो लाग्न सक्ने अवस्था चाहिँ कसरी हुन सक्छ तपाईँ?
होइन, सबभन्दा पहिला त के छ भने तपाईँको प्रहरीको डिमान्ड के हो, सबभन्दा पहिला त पुलिस हेडक्वार्टरलाई जिम्मा दिनुपर्ने
ए, हेडक्वार्टरले ड्राफ्ट गर्नु पर्थ्यो?
होइन। ड्राफ्ट उसले गर्ने, कानुन मन्त्रालयले गर्छ, हेडक्वार्टर त गर्दैन नि त। उसले ड्राफ्ट गरेर पुलिसको यसमा रिजर्भेसन के के छ, किनकि पुलिसको त पिसिसी भन्छौँ नि हामी, पुलिस कोअर्डिनेसन कमिटीहरू छ नि त जो लिडरसिपको, त्यहाँ तपाईँको यस्ता नीति सम्बन्धी ऐन नियमको बारेमा व्यापक छलफल हुन्छ कि, र त्यसमा पुलिसको यदि केही सुधार गर्नुपर्ने छ, उसको केही रिजर्भेसन छ भने पुलिसको रिजर्भेसन लिनु पर्यो। त्यो रिजर्भेसनको बारेमा तपाईँको पुलिसले आइसोलेसनमा गर्न सक्दैन नि, गृहमन्त्री गरिएन भन्ने कुरा, गरिएन भन्ने कुरा हो।
यो विधेयक बनाउँदा प्रहरी हेडक्वार्टरको कुनै सुझाव सल्लाह त्यो लिएको छैन होइन?
इभन तपाईँले, मैले त लेखेको छु, यो प्रदेश प्रहरी ऐन भन्दाखेरि प्रदेश प्रहरी ऐन बनाउँदाखेरि प्रदेशको डिआइजीलाई थाहा छैन भन्नुहोस् त, पुलिस हेडक्वार्टरलाई थाहा छैन भन्नुहोस् त, लुकेर बनाएका छन् कि ऐनहरू। यसरी यो पनि आइसोलेसनमा बनेको छ। पहिलो त्यहाँ बनाउने, बनाएपछि तपाईँको सकेसम्म अब, किनकि पुलिस भनेको के हो भनेपछि यो आन्तरिक सुरक्षा मात्रै होइन कि, योसँग जनता जोडेका छन्, योसँग विकास जोडेको छ, योसँग हरेक कुरा जोडेको हुन्छ कि आन्तरिक। र पुलिसको इभन तपाईँको सरकार रिप्रेजेन्टेसन पनि पुलिसले दिने हो कि। तपाईँले कोभिडको टाइम हेर्नुभयो होला, इभन द्वन्द्वको टाइममा हेर्नुभयो होला, पुलिस सरकार प्रेजेन्स नै यसले देखाउँथ्यो कि। त्यसले गर्दा पिएमओले कन्सर्न लिनुपर्ने, गृहमन्त्रीले कन्सर्न लिनुपर्ने। त्यो पछिको अवस्था के हो भनेपछि तपाईँको गृह मन्त्रालयमा गएर फेरि गृह मन्त्रालयले चरणबद्ध छलफल गर्ने होइन, र त्यो पनि चरणबद्ध छलफल गर्दै अगाडि जानुपर्ने। यहाँ त के भइदियो भनेपछि गृहमा गयो, गृहले दुई चारजना बोलाए, के के छलफल गरे, र जसलाई एक दुईजनालाई बोलाएर जुन छलफल गरेको थियो उहाँहरूको भनाइ पनि के भयो भनेपछि जुन कुरा हामीसँग छलफल गरेको त्यो कुरा राख्दै राखेन भन्ने कुरा गरे कि।
होइन, प्रहरी त फेरि आदेश पालक निकाय हो नि, नेतृत्वको सङ्गठनकर्ता अथवा नेतृत्वकर्ता त होइन नि, होइन र?
प्रहरीले नेतृत्व खोजेकै छैन। प्रहरीले के खोजेको छ भनेपछि पुलिस फङ्सन हुँदाखेरि ऐन नियम त्यही किसिमले बनेका छन्, त्यो अधिकारहरू स्वायत्त रूपमा प्रयोग गर्न सकोस्। अब उसको मातहतको छ
सङ्गठन र राज्यलाई सर्वोपरि हित हुने हिसाबले उसको पनि सुझाव मागियोस् भन्ने चाहना हो होइन?
हो, त्यति हो, किनकि यो प्यारल हो कि प्यारल हो। अब जस्तै तपाईँको अहिलेको अवस्थामा हेर्ने भने यस्तै ऐन पास भयो भने भोलि दिन तपाईँ घरमा चोरी भयो या तपाईँ घरमा के भइदियो भने तपाईँ पुलिसमा गयो भने उसले तपाईँको सिडिओमा पठाइन्छ कि,
ए, त्यो अवस्था आउन सक्छ यो विधेयकका कारण है।
आउँछ आउँछ आउँछ, त्यो अवस्था आउँछ कि। अहिलेको पुलिसको कन्सर्न त्यो हो कि। अब नियमको मैले तपाईँलाई भने नि, ऐनले तपाईँलाई अधिकार दिएको छ, आइजिपीले सिपाहीसम्म सर्व गर्न सक्दैन।
हो हो,
तपाईँले जहिले पनि सर्वमा हेर्नु भएको होला, यो लाइनका डिएसपीहरू होलान् या के थानेदारहरू होलान्, अवस्था अधिकार भए तापनि गर्न सक्ने अवस्था होइन।
हजुर हजुर
यी कुरा चाहिँ अधिकार जुन ऐनले दियो त्यो स्वतन्त्रता प्रयोग गर्न पाउने होइन। धेरै कुरा छैन यसमा सुधार गर्नुपर्ने। र अर्कोतिर हामी एउटा जोगिनुपर्ने के हुन्छ भनेपछि विभिन्न स्वार्थ समूहहरू छन् कि अहिले कुनै स्वार्थ समूह भनेका विभागभित्र छन्, सानो स्वार्थ समूह छ, उसले आफ्नो फाइदाको लागि मात्रै ऐनलाई घुमाइरहेछ, एउटा त्यो भयो होइन। उसले त्यो ऐन तपाईँको हेडक्वार्टर पनि झर्न दिन्न कि, पुलिसभित्रको स्वार्थ समूह एउटा। अर्को स्वार्थ समूह के छ भने नेताहरू छन्, नेताहरूले त के चाहन्छन् भनेपछि उनको हात बलियो होस् भन्ने छ होइन। र अर्को स्वार्थ समूह के छ भनेपछि कमसेकम यो ऐन आएर जनतालाई पनि राम्रो होस्, पुलिसलाई पनि राम्रो होस् भन्ने पनि छ। र अर्को स्वार्थ समूह एउटा के छ भनेपछि बाहिर ऐन तयार गरिसकेका छन् उनीहरूले, फेरि अर्को ऐन, र आफ्नो ऐनलाई यो विदेशी स्वार्थमा तयार भएका ऐन पनि छन् कि बाहिर, त्यो ऐनलाई उनीहरूले ठेल्न खोजिरहेका छन् उनीहरूले। त्यसले गर्दा 5-7 वटा स्वार्थ समूह फेरि बाहिर छन् होइन। त्यसले गर्दा भोलिको दिन संसदमा छलफल होला र के भन्छ यो गृहमन्त्री मन्त्री स्तरमा छलफल होला, यी स्वार्थ समूहहरूबाट पनि जोगिनुपर्ने हुन्छ फेरि।
हजुर। तलब भत्ता सेवा सुविधाको विषयमा चाहिँ केही छ यो विधेयकमा आपत्ति जनाउनु पर्ने?
होइन, यो समस्या अहिले पुलिस, किनकि मलाई ज्ञानेन्द्र शाही र कसले कसले बोलेको मलाई बडा चित्त बुझ्यो कि यहाँ अवस्था पुलिसको तपाईँले म बजेटको ऊदेखि अवस्था हल्का बुझ्यो भने सबले बुझ्न सजिलो हुन्छ कि पुलिसको सङ्ख्या थपिरहेको छ, बजेट यथास्थितिमा छ कि।
ए
त्यो अवस्था अहिलेको अवस्था के छ भनेपछि पुलिसको जुन टोटल बजेट जान्छ नि, पुलिसको टोटल बजेटको 92.5% तपाईँको तलब रासनमा जान्छ कि।
हो,
7.5% भनेको अपरेसनल भन्छ, अपरेसनल पनि होइन, त्यसले गाडी किन्छ, तेल हाल्छ होइन, घर बनाउँछ, तालिम दिनु पऱ्यो, सब गर्नु पऱ्यो।
वृद्धि विकास भरण पोषणमा होला।
र अल्टिमेटली पुलिसको जिम्मेवारी जुन अपराध अनुसन्धान अपराध नियन्त्रण छ त्यसमा तपाईँको लगानी नै छैन कि।
ए शून्य, लगभग शून्य जस्तो होइन?
र सुने जस्तो छ। त्यसले गर्दा यो पुलिसलाई मगन्ते बनाइदिनु भएन भनेर मैले केही मान्यहरूले हाउसमा कराएको देखिरहेको थिएँ कि त्यो पनि ठुला पार्टीका होइनन् कि राप्रपाका र रासोपाका उनीहरूले कराएको देखिरहेको थिएँ मैले, होइन। छैन पुलिसको न सेवा छ, न सुविधा छ, न केही छ, होइन, न बजेट छ। या त के छ भनेपछि लुगा लगाइदिएको छ, बाटोमा राखिदिएको छ र जसरी पनि घर भनेर भनेको छ कि। यसरी पुलिसिङ चल्दैन तपाईँको, यसरी चल्दैन पुलिसिङ के। कुनै जमानामा चलेको थियो जहाँ के हुन्थ्यो भनेपछि गाउँले सहयोग गर्थे, जहाँ तपाईँको यातायातवालाले तेल हालिदिन्थे, कसैले गाडी बनाइदिन्थे साहुहरूले। अब त्यो जमाना रहेन कि, अब जमाना रहेन। त्यस्तो अवस्था पुरानो जस्तो नभएपछि के हुन्छ भनेपछि होल पुलिस सञ्चालन गर्ने जिम्मा चाहिँ सरकारले लिनु पऱ्यो नि त।
खर्चको दायित्व सबै आफैलाई आयो।
जम्मै सरकार हो, आफूलाई आएपछि के हुन्छ सरकारले गर्नु पऱ्यो, कसैले खल्टीबाट हालेर त गर्दैन नि त, अब गर्दैन कसैले पनि, होइन। त्यसले गर्दा के हो भनेपछि हाउसमा जुन कुराहरू उठिरहेछ, कुराहरू सही कुरा पनि उठिरहेछ जस्तो लाग्यो मलाई त।
हजुर। अब पोखराको घटनामा विषयमा जाउँ। केही दिन अगाडि मात्रै पोखरामा जस्तो पोखरा भ्रमण वर्ष 2025को समुद्घाटन हुँदै थियो। अर्थमन्त्री उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाको मेयर धनराज आचार्य त्यो बेलुन उडाएर उद्घाटन गर्ने तयारी गर्दै हुनुहुन्थ्यो, तर उडाउनुभन्दा उल्टो पड्केर उहाँहरूकै एक ढङ्गले भन्दाखेरि गम्भीर शरीरमा जलन भएको, घाइते भएको अवस्था छ। तर यद्यपि अब अर्थमन्त्री विष्णु पौडेल त डिस्चार्ज हुनुभएको भन्ने कुराहरू आइरहेको छ।
हो।
यद्यपि यो घटनाले एकदमै चर्चा र बहस भइरहेको छ। यो घटनाका विषयमा कसरी हेर्नु भएको छ? त्यहाँ के असावधानीका कारण त्यो घटना घट्यो अथवा त्यहाँ कतैले त प्रायोजितसम्म पनि भन्न भ्याएका छन्, यो घटनाले यहाँले कसरी हेर्नुभयो?
फेरि सबभन्दा पहिला हामी के बुझ्यौँ भनेपछि सुरक्षा चुनौती के के हो भन्ने त्यो मूल्याङ्कनको दायरा चाहिँ बढाउनुपर्छ, होइन। त्यसले गर्दा यो जुन बहस भइरहेछ, बहस चाहिँ हुनु जरुरी पनि हो कि। तपाईँले जहिले पनि हेर्नुभयो होला, जब भिआइपी मुभमेन्टहरू हुन्छ नि, भिआइपी मुभमेन्ट हुँदाखेरि यो सुरक्षा थ्रेट भनेको दुई तिनवटा मात्रै देख्छु कि म अहिलेसम्म हामीले हेरेको। एउटा त के हो भनेपछि केही बम पड्किन्छ कि, तपाईँले हेर्नुभयो होला कुकुरहरू लगेर सुँघाउँछ नि त, बम पड्किन्छ कि, बम राखिदिएको छ कि, एउटा त्यो भयो।
हो
अर्को के हो भनेपछि भिआइपीमाथि काहीँ तपाईँको फिजिकल अट्याक हुन्छ कि, या कालो मोस्तो दलिन्छ कि, जुत्ता हानिन्छ कि, या मुङ्ग्रोले के बजाइन्छ कि भन्ने योभन्दा पहिला घटनालाई त्यति मात्रै भयो, होइन।
हो, त्यो पनि हो।
तर सुरक्षा थ्रेटका दायरा चाहिँ एकदम ठुलो हुँदै गइरहेछ कि, होइन। अब जस्तै अस्तिको घटना हेरौँ, यसमा धेरै ठुलो कुरा पनि छैन कि, साइन्सको कुरा हो कि। नर्मली के हुन्छ, तपाईँले पनि खेल्नुभयो होला, हामीले पनि खेलेका छौँ, यो बलुन उडाइन्छ नि, यो भनेको तपाईँको हिलियम हालेर उडाइन्छ। हिलियम भनेको तपाईँको प्रज्वलनशील होइन, होइन, तर हिलियम पाउन गाह्रो र अलिकति महँगो भएकोले अहिले के भयो भने चाहिँ मैले हाइड्रोजन ग्यास युज गर्न थालेँ।
ए
हाइड्रोजन भनेको तपाईँको एकदम प्रज्वलनशील हो कि हो।
प्रज्वलनशील हो।
अस्ति के भयो, त्यो ठुलो मात्रामा
होइन, हाइड्रोजन बमकै कुराले अहिले संसार आतङ्कित भइरहेको छैन, होइन र?
हो, ठुलो उसको भल्युम ठुलो बलुनको सङ्ख्या भयो र उनीहरूले के विचार गरेन भनेपछि जुन छुरछुर जुन बल्ने छ नि छेउमा, त्यसको झिल्काले त्यसलाई छुइदेला भन्ने कसैले कल्पना हो हो त्यो भयो, त्यसले छुइदेला भन्ने कसैले कल्पना गरेनन्।
फायर क्र्याकर जस्तो होइन, त्यो बर्थडेहरूमा पनि प्रयोग गर्छ नि मान्छेहरूले त्यो। ए त्यसैको ज्वालाले त्यहाँ विस्फोट भयो।
त्यसको ज्वाला होइन कि त्यसको तपाईँको एउटा चिङ्गारी हुन्छ नि, चिङ्गारीले त्यहाँ छोयो, त्यहाँ छुन झिल्कोले छोयो, छुन साथ के भयो भनेपछि हाइड्रोजन ग्यास भयो, एउटा फुट्यो, फुट्न साथ के हुन्छ भनेपछि त्यो त फ्लेमेबल हो, त्यसले फेरि एकदमै तपाईँले हेर्नुभयो त्यो अरू केही पनि होइन, त्यो फ्लेमले बुस्ट भयो कि।
झिल्को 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 हो, वाइडली बुस्टअप भयो त्यो।
बुस्ट हुन साथ के भयो भनेपछि लक्कीली दुईजना यङ, दुईजना अलिक फुर्तिलो हुनुहुन्थ्यो कि, गृह के भन्छ अर्थमन्त्री पनि फुर्तिलो हुनुहुन्छ र उहाँ पनि फुर्तिलो हुनुहुन्थ्यो, के भन्छ वो फुर्तिलो हो, एकजना उता छिटेर जानुभयो र एकजना यता छिटेर आउनुभयो।
धनराज आचार्य पोखराका महानगरका नगर प्रमुख।
त्यो हुनसाथ के भयो भनेपछि त्यति हुँदा त यति घाइते हुनुभएको छ भन्नुहोस् त। त्यो ठाउँमा अलिक
जम्मा पड्केको त झन्डै एक सेकेन्ड मात्र नहोला जम्मा, होइन, फुवात त भयो सकियो, तर अलिखेर भएका भए त धेरै जल्थ्यो।
एक सेकेन्डको छ त्यो त ज्वा हो, भत्त भयो सकियो होइन,
त्यति हुँदा पनि तर क्षति चाहिँ ठुलै देखियो होइन,
धेरै ठुलो क्षति देखिन्छ कि हो। त्यसले गर्दा के फेरि के छ भनेपछि अब यसमा म के देखेँ भनेपछि लापरवाही पनि कसरी भन्ने तपाईँ, किनकि असावधानी हो यो भन्छु म कि असावधानी भयो, त्यसले गर्दा बिल्कुलै होइन प्रायोजित, मेरो हिसाबले प्रायोजित होइन, असावधानी हो।
असावधानी चाहिँ भयो होइन, प्रायोजित त होइन अरूले भने।
र अर्को अब के हो भनेपछि तपाईँको कुनै पनि कार्यक्रम गर्दाखेरि हाम्रो यहाँ त्यति मात्रै होइन कि कति ठाउँमा तपाईँले देख्नुभयो होला स्टेज पनि भत्किएका छन् नि त, कतिको लोड बेयरिङको पनि हेर्नुपर्ने होला।
त्यसले गर्दा अब अबदेखिको सुरक्षा चुनौती थपियो कि यो त एउटा थपियो, यो सँगसँगै धेरै
होइन, बेलुन संस्कृति जसरी अब अहिले उद्घाटनहरूमा चाहिँ ठुलो बेलुनको झुप्पा बनाएर उडाउने, आकाशमा उडाउने र त्यसैमा इन्टरटेन गरेर चाहिँ कार्यक्रमको समुद्घाटन गर्ने एउटा संस्कृति ट्रेन्ड जस्तो बनाएको छ नि, त्यो पनि अहिले अब अलिकति त्यसमा पनि सोच्नुपर्ने अवस्था चाहिँ आयो अहिले।
हो सोच्नुपर्ने हुन्छ। र इभन तपाईँको अहिले हाम्रो यहाँ घरमा के छ भनेपछि हरेक जन्मदिनमा तपाईँले हेर्नुभयो होला ग्यास लिएर आउने, त्यसपछि 3-4 थरीको पड्काउने छ कि एउटा त कागज हालेको प्याट्ट गर्छन्, कागज हालेको पड्किन्छ होइन, एउटा त्यो क्रिम जस्तो हुन्छ नि सेतो सेतो आउँछ त्यो, र अर्को के हुन्छ भनेपछि थिचेपछि झुरझुरी छ नि त्यो पनि पड्का, त्यो झिल्का आउने पनि पड्काएको देखिन्छ होइन। अब काहीँ किनकि हरेक घरमा एउटा दुईवटा त बलुन लिएर आएको हुन्छ नि, काहीँ त्यसमा पनि हाइड्रोजन छ र सानो बच्चाको अगाडि परिदियो भने उसको त मुख पोलिने डर हुन्छ नि त। त्यसले गर्दा त्यहाँ घटना भयो, यो घटना जुन बहस भइरहेछ यो के हो भनेपछि यो समस्या घरभित्र पनि हुनसक्छ भोलिको दिन। त्यसले गर्दा हामीहरूले प्रिकसन चाहिँ अपनाउनुपर्छ। र अर्को मेन के हो भनेपछि भिआइपी मुभमेन्ट हामीलाई धेरै हुन्छ र पहिलादेखि बहस हुँदै आएको कि तपाईँ धारा उद्घाटन पनि मन्त्री जानुपर्ने हो कि यो के भन्छ सानो एउटा शाखा उद्घाटनमा प्रधानमन्त्री जानुपर्ने हो कि होइन,
सामान्य स्कुलको कक्षा कोठा बन्यो भने पनि उद्घाटनमा
जानुपर्ने हो कि होइन, यस एउटा त्यसमा नियन्त्रण गर्न पनि जरुरी छ होइन। र अर्को के हो भने तपाईँको अब
अति स्वागत सत्कार र यो कार्यक्रम कार्यक्रम भनेर दौडिनु पनि यो अनावश्यक खर्च व्यवहार मात्रै हो होइन?
हो व्यवहार मात्रै होइन कि अर्को समस्या मैले के देख्छु भने यी के भन्छ राजनीतिज्ञहरूले सत्ता बसेकोले बुझ्दैन त्यो कुराहरू। त्यहाँ तपाईँको इङ्गेजमेन्टले गर्दा प्रहरीहरू त्यतिकै खटेको हुन्छन्, प्रशासनहरू त्यतिकै खटेको हुन्छन् होइन। र त्यहाँ के हुन्छ भने तपाईँको जुन सर्भिसको लागि जुन आएका मान्छेहरू छन् नि उनी सर्भिस पाएको हुँदैनन् र पुलिस वात्त खटिँदाखेरि के हुन्छ भने त त्यहाँ ग्याप हुने भयो नि त।
हो, भन्नाले चाहिने काममा जनशक्ति अभाव हुने, अनावश्यक रूपमा फजुल खर्च जस्तो उनीहरूको प्रयोग दुरुपयोग भयो।
हामीले खालि अनावश्यक काम दुरुपयोग भयो
यहाँनिर अर्को कुरा चाहिँ मैले जस्तो मल्लजी मैले भन्नु खोजेको चाहिँ जस्तो त्यो बेलुन पड्किसके पछाडि त्यहाँ माहौल चाहिँ त्यो हाँसो ठट्टामा जस्तो स्टेजमा भएका प्रोग्राम होस्ट गर्ने मान्छेहरू पनि हाँसिरहेको जस्तो देखिन्थ्यो, तर उहाँहरू एक ढङ्गले छटपटाइरहेको देखिन्थ्यो। प्रहरी चाहिँ त्यहाँ फेरि उपस्थित त्यति देखिएन, प्रहरी किन त्यहाँ देखिएन?
नि। मैले भने तपाईँ यो
त्यहाँकै मान्छेहरूले यसो टकटक्या जस्तो यताउता छामछुम छुमछुम गरेर उहाँहरूको त्यो पीडामाथि मलम लगाउने प्रयास जस्तो देखियो, प्रहरी त्यहाँ उपस्थित देखिएन।
होइन बुझेन कसैले कि यो, किनकि यो के एउटा त हो यो के हो भने तपाईँको बलुन फुट्यो, यति छिटो रियाक्ट भयो कि कसैले बुझ्नै सकेनन् हो के, बुझ्नै सकेनन् कि
हाँसो ठट्टा पनि चलिरहेको थियो, मैले भने नि अघि के भयो भन्ने पनि थाहा भएन, कतिपयलाई त भिडियो खिच्नेहरूलाई मात्रै याद भयो,
हो एउटा के भयो भने थाहा भएन र यसबाट यस्तो घटना हुनसक्छ भने पनि थाहा भएन कि गर्न सकेन कसैले।
क्षतिको आकलन पनि भएन।
त्यसले गर्दा के भनेपछि यो जुन बहस भइरहेको छ नि, यो बहस भनेको तपाईँको यो समस्या पनि घरभित्र समस्या हो कि एउटा त्यो। र अर्को के हो भनेपछि तपाईँको अब सुरक्षा चुनौती भनेका दुई तिनवटा होइनन् है, नयाँ नयाँ किसिमका सुरक्षा चुनौतीहरू आइरहेछन्। त्यसले गर्दा अब भिआइपीहरू कार्यक्रम हुँदाखेरि अलिकति ब्रडर उसमा सोच्नुपर्ने हो कि भन्ने जिम्मेवारीहरू थपेछ। अब
होइन, तपाईँले अघि हामीले जसरी विधेयकको कुरा गऱ्यौँ नि, यसले गर्दाखेरि परिचालनमा मनोबलमा प्रहरीको खास रुचि देखिएन भनिराख्दाखेरि त्यसकै त्यो प्रतिबिम्ब त्यहाँ अलिकति झल्किएको हो कि भन्न।
होइन, त्यो होइन, मलाई के लाग्छ त्यो फ्रेक्सन अफ सेकेन्डमा भयो कि घटना, फ्रेक्सन अफ, किनकि भिडियो तपाईँले हेऱ्यो भने त्यही बेलाको भिडियो छ कि
हजुर, एकैछिनमा आयो हरायो भने जस्तो छ, आकाशमा कुनै तारा झिलिक्क झल्क्यो र त्यसो हरायो नि, त्यस्तै त्यो थियो एकदम।
हो, भलाभ्रुप हो हो ओ आगो पड्क्यो, आगो लाग्यो, आगो लाग्यो भनेर रमाइलो लाग्यो होला मान्छेहरूलाई। तर उनले के देखेनन् भनेपछि त्यहाँ मान्छे मन्त्रीहरू पोलेको देखेन उनीहरूले होइन, किनकि त्यो घटना देखेपछि त्यो पछि रियाक्ट गरे होला मान्छेहरूले
तर उनीहरूको सैनिक हेलिकप्टर मार्फत तत्काल उद्धार भएको भन्ने कुराहरू आइसके पछाडि एक ढङ्गले नागरिकले चाहिँ के भने अब सुदूर पश्चिमतिर अथवा भनौँ न विकट जिल्लाहरूमा एउटा सुत्केरी महिला चाहिँ अब समयमै उपचार नपाउँदाखेरि, स्वास्थ्य सेवामा जान नपाउँदाखेरि, अस्पताल नपुर्याउँदाखेरि उहाँहरूको अकालमा ज्यान जानुपर्ने। तर एउटा अब राज्यको जिम्मेवार निकाय उहाँहरू त अब भिभिआइपी नै हो एक ढङ्गले भन्दाखेरि, उहाँहरूको चाहिँ त्यसरी क्षणभरमै उद्धार हुने अवस्थाले गर्दाखेरि पनि त्यो घटनामा जसरी उहाँहरू पीडित हुनुभयो, एक ढङ्गले त उहाँहरू एकदम पीडामा हुनुहुन्छ। आम नागरिकले त उहाँहरूको त्यो स्वास्थ्य लाभको कामना गर्नुपर्ने परिस्थितिमा ठिकै भयो भने जस्तो नागरिकमा जुन ढङ्गको आक्रोश देखियो नि, यसलाई कसरी हेर्न सकिन्छ?
होइन। त्यो होइन, एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि
मानवीय संवेदना नेपाली जनताको किन देखिएन उहाँहरूप्रति?
हेर्नुपर्ने हुन्छ र तपाईँले भनेको कुरा पनि आउँछ कि सबभन्दा पहिला त के हो भनेपछि दूर दराजमा भएको सबैले सुविधा चाहिँ पाउनुपर्छ, एउटा कुरा त्यो भयो होइन।
हो
र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि भिआइपीमाथि यस्तो घटना भएपछि त्यसको सन्देश चाहिँ अर्कै हुन्छ क्या, किनकि यदि तपाईँ पोलेको भए म पोलेको भए मलाई लाग्दैन यो लेभलको बहस हुन्थ्यो कि होइन।
हो हो हो
भिआइपीलाई गोली लाग्नु एउटा सामान्य मान्छेलाई गोली लाग्नु फरक कुरा हो, त्यसले तपाईँको एक किसिमको देशभरि असुरक्षा र देशभरिमा त्यसले तपाईँ एक किसिमको असर चाहिँ पार्छ कि। त्यसले गर्दा के छ भने चाहिँ उहाँलाई जुन तुरन्त उ गर्यो नि त्यसलाई चाहिँ नकारात्मक रूपले हेर्नु हुने एउटा कुरा त्यो।
होइन, मैले भन्नु चाहिँ त्यो पीडामा हुँदा नि नागरिकको आक्रोश चाहिँ सहानुभूतिमा किन प्रकट भएन नागरिकको अभिव्यक्ति?
र अर्को जुन त म त्यसमै आउँदैछु, तपाईँले भने म त्यसमा आउँदैछु। त्यसले गर्दा के छ, उहाँले तुरन्त रेस्क्यु गरेको त ठिक हो, तर जुन नागरिकहरूले विरोध गरेको र रमाएको जुन देखेँ नि, यो राजनीतिप्रति वितृष्णा हो कि
हो, यी नेताहरूकै कारण हो फेरि, होइन?
हो, नेताहरू कारण विशेष हो।
नेताहरूकै परिणाम हो, उपज हो।
जबकि त्यस्तो घटना भएको छ, उहाँ घाइते हुनुभएको छ, पोलिनु भएको छ, होइन
होइन, कुनै फोटोमा मैले देखाएको थिएँ, अब चर्चित अभियन्ताले नाम त किन लिनु पर्यो, 130वटा लाइक थियो भने 122वटा हाँसेको रियाक्ट थियो क्या, 8 जनाले मात्रै अलिकति त्यो संवेदना जस्तो देखायो।
हो हो। यो के हो भनेपछि, हो यो के हो भनेपछि जनताको जुन एउटा यो नकारात्मक ऊ चाहिँ बढ्दै गइरहेको छ नि राजनीतिप्रति, त्यो एक्सप्रेस गरेको हो कि त्यो। र जो यस्ता कुराहरू यो चाहिँ फेरि यस्ताले
होइन, यसले पनि त एउटा नेतृत्वलाई त एक ढङ्गले पाठ त सिकायो नि कि तपाईँहरू सच्चिनुहोस् होइन भने सकिनुहोस् भन्ने एउटा उहाँहरूले बुझ्नुपर्ने अवस्था त आयो नि नागरिक, होइन?
होइन, यसो मात्रै होइन, हरेकमा छ त्यो कुराहरू। यो हरेक घटना होइन, हरेकमा यो आम रूपमा बुझ्नुपर्छ, यो आम रूपमै छ यो कुरा, एकदमै आम रूपमा छ।
खालि यो घटनाले मात्र होइन, आम रूपमै उहाँहरूले बुझ्नुपर्छ होइन, वर्तमान नेतृत्व दलका नेताहरूले। हजुर, अब यो ललिता निवासको विषयमा चाहिँ जस्तो यहाँले पनि अब कुनै न कुनै हिसाबले त्यसको मुद्दा हेर्न पाउनुभयो कि पाउनु भएन त्यो त मलाई थाहा भएन, म यहाँले भनिहाल्नुहुन्छ होला। अहिले जस्तो ललिता निवासको विषयमा चाहिँ एक ढङ्गले भन्दाखेरि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको यो सर्वोच्चमा रिट विरुद्ध सर्वोच्चमा रिट परेपछि पूर्ण इजलासले हेर्ने भन्ने हिसाबले सर्वोच्चले अब संयुक्त इजलासले आदेश दिएको अवस्था छ। अब हिजो चाहिँ नीतिगत निर्णय गर्नेहरूमाथि प्रधानमन्त्री लेभलसम्म अनुसन्धान हुन सक्दैन भनेर अख्तियार पनि एक ढङ्गले पन्छेको अवस्था थियो भने अब फेरि अदालतले विषयमा हात हालेको जस्तो अगाडि बढाएको जस्तो पनि देखिएको छ। कसरी हेर्नु भएको छ यो ललिता निवास काण्डमा? यहाँले पनि केही अनुसन्धान गर्नुभयो कि अथवा के छ यो?
फेरि त अनुसन्धान गरिएन, तर एउटा के हो भनेपछि हामीले बुझ्नुपर्ने हुन्छ कि यहाँ समस्या के भइदियो भनेपछि आदेश दिने माथिबाट र पढ्ने कर्मचारी मात्र भए कि, र कर्मचारीले पनि यदि गलत आदेशलाई आदेश मानेर गरेका छन् उनी पनि दण्डित चाहिँ हुनैपर्छ कि। र योभन्दा पहिला पनि तपाईँलाई हो थाहा होला, सर्वोच्च अदालतले योभन्दा पहिला पनि सर्वोच्च अदालतले जस्तो लाग्छ मलाई म दुईटालाई पनि छानबिनको दायरामा लिएर आउनुपर्छ भनेर पहिला पनि भनेको छ कि, तर उहाँलाई बाहिर राखियो र सर्वोच्चले म जुन किसिमले गइरहेको छ यसलाई चाहिँ हामीले पोजिटिभ लिनुपर्छ। यसले गर्दा के हुन्छ भनेपछि भोलिको दिन नेतृत्व तह पनि डराउँछ नि यस्ता गलत निर्णय गर्न, किनकि हिजो अस्ति मात्रै पनि अहिले एउटा इस्यु भइरहेछ नि यो जग्गाको, यो के भन्छ साँगाको, यो के भन्छ रामदेववाला जग्गाको, त्यहाँ सचिवले जुन टिप्पणी उठाउनु भएको छ त्यो बेला पनि प्रधानमन्त्री फेरि माधव नेपाल हुँदो रहेछ, उहाँको मौखिक आदेशानुसार भनेर चाहिँ टिप्पणी उठाएको छ कि।
ओहो, हो, ए
त्यसले गर्दाखेरि के हो भनेपछि चाहे यो होला, चाहे त्यो गिरिबन्धु चिया होला
फेरि त्यो अहिले ठगी बाबाको रूपमा उहाँको बदनाम हुँदै भइरहेको छ होइन उहाँ त।
हो, र इभन तपाईँको त्यो चियाको छ नि त गिरिबन्धुको होला या यहाँको होला, यी जम्मै तपाईँको कानुनी प्रक्रिया पुर्याएर दिएको होला या नहोस्, खराब
हो, भन्नाले कार्यकारी अधिकार जसले प्रयोग गरेका थिए, नेतृत्वमा नीतिगत निर्णय गर्थे, उनीहरू पनि एक ढङ्गले कानुनी दायराबाट उहाँहरू चाहिँ उन्मुक्ति पाउनु हुँदैन भन्ने सन्देश जो अदालतबाट हुन खोजेको जस्तो देखिएको छ, यो सकारात्मक पक्ष हो।
उनीहरूले मिसयुज गरे, एकदम सकारात्मक। यसलाई फेरि पब्लिकले पनि सकारात्मक रूपले लिइरहेको छ कि, हामीले त्यसरी हेर्नुपर्छ। जनताले खोजेको पनि यही हो, जनताले खोजेको पनि के हो भनेपछि तल्लो तहका कर्मचारी मात्रै के भन्छ कारवाही नहोस्, जो मुख्य जो यो आदेश दिने या यो योजना बनाउन लगाउने त माथिका हुन् नि त राजनीतिज्ञहरू, उनीहरू पनि कारवाहीको दायरामा आउनुपर्छ, जुन एउटा सोचाइ छ नि जनउसमा, त्यही रिफ्लेक्सन हो यो।
तर बाबुरामले बोलिराख्नु भएको छ, मैले त बरु त्यसलाई अब लथालिङ्ग जस्तो थियो व्यवस्थित बनाउन गुठी अन्तर्गत ल्याएर मैले व्यवस्थित गराउन खोजे हो भन्नेसम्म कुराहरू इस्यु गरिदिनु भएको छ। माधव नेपाल त यो विषयमा खासै के गलत गरेको छ र भन्ने हिसाबले मात्रै उहाँले एक ढङ्गले प्रतिवाद गरिराख्नु भएको छ।
होइन, अब त्यो त भोलि गएर अदालतबाट आएपछि फर्दर इन्भेस्टिगेसन अगाडि बढ्छ नि, उहाँको इन्भल्भमेन्ट छ कि छैन कि, राम्रो नियत कि खराब नियत कि, त्यो त अनुसन्धानले आइहाल्ने कुरा हो नि त, त्यसमा चाहिँ हामीले चिन्ता गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अहिले अब प्रधानमन्त्री केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेटको प्रकरणमा पनि अब 2076 सालमा उहाँहरूले मन्त्री परिषद निर्णय गराएर त्यसलाई चाहिँ त्यो त्यहाँको जग्गालाई चाहिँ सट्टा भर्ना गर्ने, त्यहाँको अब हाइवेको जग्गा एकदमै महँगो जग्गालाई चाहिँ बगरको जग्गा सामान्य त्यो कौडीको भाउको जग्गासँग सट्टा भर्ना गर्ने हिसाबले नीतिगत निर्णय गरेर अगाडि बढाउनु भएको थियो। तर सर्वोच्चमा त्यति बेला रिट परेर चाहिँ बरु सरकारको नाममा ल्याऊ, त्यो गर्न मिल्दैन भनेर फेरि त्यो पहिलाकै यथावत स्थितिमा सर्वोच्च ल्यायो। तर त्यसलाई कार्यान्वयन गर्नुको साटो उल्टो अहिले भूमि सम्बन्धी अध्यादेश ल्याएर हुन त यो त अब सरकारले फिर्ता गर्ने भन्ने कुराहरू पनि आएको छ अहिले त होइन, तैपनि अब त्यसलाई नै खण्डित गर्न सहज हुने हिसाबले यो अध्यादेशमा आएको भन्ने हिसाबले चाहिँ सर्वोच्चमा अधिवक्ता अब बालेन शाह, काठमाडौँ महानगर मेयर बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले रिट हाल्नुभयो, सर्वोच्चमा मुद्दा हाल्नुभयो, अवहेलना मुद्दा हाल्नुभयो। त्यसमा चाहिँ फेरि सर्वोच्चले अब केपी ओलीलाई गिरिबन्धु प्रकरणमा चाहिँ किन कारवाही नगर्ने भन्ने हिसाबले कारवाही गर्न किन नपर्ने त भन्ने हिसाबले अब जवाफ माग भएको भन्ने पनि विषय आएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
किन पोजिटिभ लिनुपर्छ यसलाई, नत्र भोलिको दिन तपाईँ टुँडिखेल छ नि त, टुँडिखेललाई उहाँसँग सट्टापट्टा गरिदियो भइहाल्यो नि त, के भन्छ यो काभ्रेको कुनै जग्गा छ सट्टापट्टा गरे भइहाल्यो नि त, हो गरिदियो भइहाल्यो नि त होइन।
होइन, त्यो त पहिरो जानेतिर होइन। हो
त्यसले गर्दा के हो भनेपछि अहिले एउटा राम्रो के भएको छ भने चाहिँ ओमप्रकाश अर्याल हुनुहुन्छ होला, चाहे हाम्रो दिनेश त्रिपाठी हुनुहुन्छ होला, हाम्रो ध्रुवनारायण श्रेष्ठहरू हुनुहुन्छ होला होइन।
हो
सरकारले गरेका यस्ता या कुनै ठाउँमा बिचमा रोकेका कुराहरू छन् नि, यसको बारेमा त उहाँहरू पटक पटक गइराख्नु भएको छ सर्वोच्चमा। मलाई के लाग्छ अहिले फेरि सर्वोच्चको यो अदालतको तपाईँको अलिक विश्वसनीयता पनि बढेको छ कि, र सर्वोच्चको हामीहरू फैसला पनि हेरौँ, एकपछि अर्को राम्रो फैसलाहरू पनि आइरहेछन् होइन।
हो
मलाई के लाग्छ भनेपछि
होइन, जसरी अदालतलाई चाहिँ सर्वोच्चलाई चाहिँ यो राजनीतिकै छत्र छायामा परेर चाहिँ आदेश गर्छ, फैसला गर्छ भन्ने हिसाबको जुन त्यो भाष्य थियो त्यो चाहिँ अलिकति कम हुँदै गयो।
अहिले धेरै धेरै कम भएको छ, किनकि यो अस्ति एउटा रिसर्चले पनि त्यो कुरा देखाएको छ कि अहिले ठुल्ठुला फैसलाहरू हामीहरू हेरौँ, तपाईँको ब्याक टु ब्याक फैसलाहरू पोजिटिभ तरिकाले आइरहेछन् क्या। त्यसले गर्दाखेरि के छ भनेपछि भोलिको दिन यस्ता कुराहरू पनि इन्टरभेन हुन्छ भनेपछि के हुन्छ, तपाईँ बदमासी रोकिन्छ नि त, नेताहरूले स्वेच्छाचारिता गर्न हुँदैन नि त, नेताहरूको जे पाए त्यो गर्न पाउँदैन नि त। यी कुराहरू चाहिँ यसलाई चाहिँ म यो पोजिटिभली राम्रै हुने कुराहरू के
मान्छे हजुर, गिरिबन्धु प्रकरणमा भोलि अब अदालतले फेरि अब अदालतले अब त्यो कार्यान्वयन अथवा त्यो फैसला कार्यान्वयन गर्नुपर्ने, म उल्टो अध्यादेश ल्याएर झन् त्यसको विरुद्ध काम गर्यो भन्ने हिसाबको अदालतको त्यो ढङ्गको आदेश आयो भने प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ नैतिक सङ्कटमा पर्नुहुन्छ होइन। एउटा त कारवाही हुने सम्भावना पनि बढ्यो, अर्को कुरा प्रधानमन्त्री बसिरहन पनि गाह्रो हुने जस्तो अवस्था पनि बन्न सक्छ।
होइन। नेपालमा नैतिक अनैतिकको कुरा गर्नै बेकार हो कि। यो के हुन्छ भने जुन देशमा नैतिकता हुन्छ, जुन देशमा अनैतिकता हुन्छ, त्यो देशमा यो कुरा गर्न मिल्छ होइन।
हो
यहाँ के नैतिक के अनैतिक त्यसलाई त्यो बारेमा कुरा गर्ने बेकार जस्तो लाग्छ मलाई। यहाँ त
हजुर, तर सर्वोच्चले त्यो ढङ्गले आदेश चाहिँ आउन सक्छ।
आउनु भन्न सकिनँ त्यो सर्वोच्च कुन रूपमा आउँछ, अब सर्वोच्चले गर्ने हो, सर्वोच्चले कुन रूपमा लिएर आउँछ, म अब त्यो त भन्न सकिनँ फेरि।
हजुर हजुर, जहाँ जाँदै मलाई चाहिँ एउटा मात्रै रवि लामिछानेको विषयमा सोधौँ।
हजुर
अब चार चारवटा जिल्ला अदालतले उनलाई अब धरोटीमा छोडेको अवस्था छ, तर अहिले पर्सा जिल्लामा चाहिँ अब मुद्दा चल्ने नचल्ने अहिले यो ढङ्गको खासै चर्चा सुनिएको छैन। अब के छ त्यहाँ तपाईँले बुझ्दाखेरि आजसम्म रवि लामिछाने विरुद्ध पर्सा जिल्ला अदालतमा चाहिँ मुद्दा दर्ता हुन नसक्नुको पछाडि के छ? प्रहरीको अनुसन्धानै अहिले टुङ्ग्या छैन कि अथवा सरकारी वकिल कार्यालय बुझाउनै बाँकी हो कि अथवा के छ यहाँको जानकारी केही छ?
होइन, मैले सुनेको थाहा पाएअनुसार के हो भने चाहिँ अहिले अनुसन्धान प्रक्रिया पुरा भएको छैन कि त्यहाँ, किनकि तपाईँ हेर्नुहोस् न कुनै ठाउँको अनुसन्धान के भएको छ दुई तिन वर्ष पहिलादेखि सुरु भएको हो, कसैको एक वर्ष पहिला सुरु भएको हो होइन।
हो,
यो बिस्तारै ब्याक टु ब्याक हुँदै गएको छ नि। त्यसले गर्दा के छ भनेपछि अब जब पुरा हुन्छ, पुरा भएपछि उनीहरू अदालतमा जान्छन्, त्यसमा आत्तिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसमा
कतिपयले त प्रमाण भएन अब के मुद्दा दर्ता हुने त भन्ने हिसाबको पनि तर्क गर्न थालिसके।
मलाई त्यो लाग्दैन, प्रमाण त केही न केही होला होइन।
हजुर
किन सहकारीबाट तपाईँको पैसा आएको छ भनेपछि करिब करिब यो मुद्दा भनेको तपाईँको अरू जिल्लामा जोडिएका मुद्दासँगै नमिले तापनि नेचर त काहीँ न काहीँ मिल्छ नि त। अब त्यहाँ दायित्व कम होला बढी होला आफ्नो ठाउँमा छ, तर कानुन बरखिलाफ भएको छैन भने हामीले चाहिँ भन्न मिल्दैन नि। मलाई के लाग्छ भने चाहिँ इन्भेस्टिगेसन टुङ्गे छ जस्तो लागिरहेको छ अहिले।
अब तिनवटा जिल्ला अदालतले त अब अलिक कम धरोटी, तर चितवन जिल्ला अदालतले बढी नै धरोटी लिँदाखेरि एक ढङ्गको चर्चा परिचर्चा नै भयो, तर फेरि त्यहाँ सङ्गठित अपराधको मुद्दा चलेन। अब पाँचौँ जिल्ला अदालतले चाहिँ रविलाई अब पूर्व चाहिँ जेल चलान गर्छन् भन्नेहरू पनि छन्। के छ यसमा केही सम्भावना?
होइन, यसमा बेकार कुरा हो कि यो के हो भने तपाईँको अदालतमा बसेका न्यायाधीशको कुरा हामी जस्तो होस् भनेर सोच्न पनि हुँदैन कि। पोखरा पनि अहिले थुन्यो तैँले थुन्यो बाहिर आउनुभयो, यहाँ पनि अहिले थुन्यो तैँले थुन्यो बाहिर आउनुभयो, चितवन पनि अहिले थुन्यो तैँले बाहिर आउनुभयो होइन। अब उहाँ हेर्नुहोस् त के भन्छ उता यो भैरव पनि त्यही भयो होइन। त्यसले गर्दा फेरि के छ भने चाहिँ भोलि दिन उहाँ भित्र बस्नुहुन्छ बाहिर आउनुहुन्छ, त्यो त फेरि अदालतले गर्ने निर्णय हो होइन।
चितवनमा त 54 लाख हो के अरे, मैले 1 करोड भने, रूपन्देहीमा चाहिँ 1 करोड हो के अरे।
हो जति होस्, हो जति होस्, त्यो त के हो भने चाहिँ कम्प्लिटली अदालतले हेरेर अदालतले गर्ने निर्णय हो होइन। हामीले निर्णय त्यसमा गर्नु पनि बेकार हुन्छ जस्तो लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण संवादलाई मैले चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Audio Jungle.
समाजकाे आवाज.com।